नेताले नै गल्ती गरे।
नेताले गल्ती गरे है।
गरे।
तपाईँलाई पनि नेताहरूको गल्ती लाग्यो?
गल्ती लाग्यो मलाई त।
अनि त्यो नेताहरूले कुटै खाँदा चाहिँ कस्तो लाग्यो?
खुसी नै लाग्यो अब बेहोराले खाएको।
खायो नि अब उनीहरूको बिहोरा खुसी त।
मर्ने बेलामा कुटै
मलाई त खुसी लागेन हौ, बुढेसकालमा खाएको देख्छ त बिचरा माया लाग्यो।
माया लाग्यो नि, माया लाग्यो नि कुटेको देख्दा त।
हामीले पनि त्यो काम गऱ्यौँ भनेदेखि कुट्यो भनेदेखि खुसी नै मान्छन् अरूले।
बुढेसकालमा कुटाइ खानु पर्दा त माया लाग्यो।
सेतै फुलेको मान्छेलाई बङ्के बङ हालेर त अनि माया लागिहाल्यो नि।
रक्तामै बनाएर होइन,
अनि
त्यो
नाङ्गो झारो पारेर नि।
एउटालाई त सुताई सुताई खुट्टामा सबैतिर हाने।
तरिका चाहिँ कुट्ने तरिका चाहिँ अलिक
अनि त्यो खोलामा खेद्दै खेद्दै चाहिँ नि बागमतीमा त्यो के अरे बाँदर धपाई गरेको चाहिँ देख्नुभयो होइन?
खेलाइ खेलाइ अनि
बिचरा फिल्ममा हेरिन्छ त्यस्तो अलि रियल देखियो।
रियलै आफ्नै देशमा देखियो नि अन्तको देख्दा देख्दै।
आफ्नै नेपाल आफ्नै ठाउँमै देखियो।
छोराछोरी हुनेले त छोराछोरीले खान्छन् कि भन्ने आश पनि हुन्छ, छोराछोरी नहुनेले चाहिँ कसले खान्छ भनेर थुपारेको त।
होइन, त्यत्रो पैसा चाहिँ फेरि छोराछोरी हुनेले पनि कहाँ सक्छन् त?
अब होइन, त्यो त अब पुस्ता पुस्तालाई राख्यो होला।
सम्झिनु त हामीसँग 1 लाख रुपियाँको बिटो भयो भने हामीलाई एक वर्ष इनफ पुग्छ भन्ने हामीलाई हुन्छ भनेपछि
हाम्रो धनियाँ भन्दा धेर पैसा हुँदो रहेछ, के गर्नु
हामीलाई
धनियाँ
अब मर्न आँटे किल्याएको छ, राम्रै हिँड्दा पनि घचाक घचाक गर्ने
प्रत्यक्ष
गचे गचे
नेता
अब
त्यो प्रधानमन्त्री उठबस गर्दा पनि मान्छे चाहिन्छ
प्रधानमन्त्री। त्यही त
चाहिन्छ।
होइन?
होइन, चाहिने चाहिने मोटी उस्तै उमेर गएको,
अब उमेर गए पनि अब राम्ररी अलिवार भए पनि राम्ररी चलाइन् भने त ठिकै होला। फेरि अस्तिकै जस्तो फेरि कुटाइ
कुटाइ खानु पऱ्यो भने चाहिँ
होइन,
खानु
गाह्रो होला
यस्तो होला नि त।
पऱ्यो भने चाहिँ गाह्रो हो।
अब अहिलेको प्रधानमन्त्री त पूर्व मन्त्रीहरूले कुटै खाएको देखेर पनि उहाँ त सचेत भइहाल्नुहुन्छ नि होइन?
सचेत।
त्यो पनि हो हुन चाहिँ।
नभए जनताले कुट्ने रहेछ नि त नराम्रो काम गर्नु थाल्यो भने।
मार्ने रहेछ भने कहाँ कुट्नु।
त्यो त अब
यहाँ अब हेर्नु त किसानको यस्तो दुःख छ, न किसानको चाहिँ नि बजार भाउको न व्यवस्था गरिदिएको छ चाहिँ नि होइन। एउटा चाहिँ नि सरकारले चाहिँ नि यसलाई चाहिँ नि एउटा चिसेको व्यवस्था गरेर यो अफ सिजनमा जस्तो जुन बेला चाहिँ नि धनियाँ उत्पादन हुँदैन, जुन बेला बन्दाकोपी उत्पादन हुँदैन, त्यसलाई राखेर त्यो सिजनमा किसानहरूले बेच्नु पाउने हो भने त बाह्रै काल चाहिँ नि होइन, बाह्रै काल चाहिँ नि किसानलाई पैसा आयो नि।
भाउ लागेको बेला चाहिँ बेच्न पाउनु नि हामीलाई पनि फाइदा हुन्छ।
आउँछ।
के छ हौ अनि मिसको आज चाहिँ नि पुरै तपाईँ चाहिँ नि पुरै बिदाको दिनलाई गरिहाल्नु भयो।
आज बिदाको सदुपयोग छ हो मिसको।
मिसलाई आज हामीले खेतालो बोलाएको।
मिसलाई पैसा नदिँदा नि हुन्छ मिसलाई।
हुन्छ, कहाँ पैसा दिनु,
मिस त फ्रीको खेताला हो नि, फ्रीको खेताला हो नि मिस त।
पैसा त।
साथीहरू नमस्ते, पुनः सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म छ्थर जोरपाटी गाउँपालिका यो मजुवा भन्ने ठाउँतिर गएको छु, वार्ड नम्बर 6। र यस ठाउँमा चाहिँ कस्तो छ आजभोलि सब्जी तरकारी खेती, त्यो पनि देखाउन लागिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ यसरी यति मजाको ड्याङ बनाएर होइन, यो चाहिँ धनियाँ खेती उहाँहरूले गर्नुभएको छ किसानहरूले। धेरै राम्रो छ, बिरुवाहरू एकदम मजाले उम्रिएको छ, प्रायः खेर गएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी धनियाँलाई चाहिँ ड्याङ बनाएर चाहिँ खेती गर्दाखेरि पानी पर्दाखेरि पानी नजम्ने भएको कारणले गर्दाखेरि पनि धनियाँ खेती धेरै राम्रो हुन्छ। ल, त्यसै गरी यहाँ तल पनि धनियाँ खेती छ, तल बारीतिर पनि धनियाँ उखाल्दै गरेको देख्न सकिन्छ है। यसरी चाहिँ नि पहाडमा चाहिँ खेती गरिन्छ। यस्तो छ है अहिले पहाडको मौसम। आज चाहिँ पानी अलिकति रहेको अवस्था, यहाँ आजदेखि अलिकति पानी रोकथाम भएको छ, नभए एनी टाइम बिहान बेलुका दिउँसो होइन राति पानी आइरहन्थ्यो यो ठाउँमा चाहिँ। र आज चाहिँ बिहानैदेखि पानी आएको छैन। यो पानी नआएको मौकामा किसानहरूले पनि आफूले उत्पादन गरेको तरकारी निकाल्दै हुनुहुन्छ। ल, यो पनि बन्दाकोपी बेच्ने बेला भइसकेको छ, डलिँदैछ भर्खर यसरी। लगभग अब 8-10 दिनमा चाहिँ यो निकाल्न मिल्छ यतिको कोपी चाहिँ, बन्दाकोपी। अनि यता देख्न सक्नुहुन्छ धनियाँ खेती। ल सबैजनालाई नमस्कार।
नमस्कार।
व्यस्त हुनुहुँदो रहेछ, व्यस्त हुनुहुँदो रहेछ,
साह्रै साह्रै व्यस्त नि होइन,
साह्रै व्यस्त पनि होइन होइन।
ठिकै हो।
एकदम पानी झरीले गर्दाखेरि तपाईँहरूलाई
कसरत फुल हुँदैछ,
काम गर्न एकदमै
झरीमा अप्ठ्यारै हुन्छ।
दिइराखेको थिएन, अप्ठ्यारै हुन्छ है।
आज यहाँ अलिक सजिलो भएछ र
आज त धेरै सजिलो।
गर्दैछौँ।
पानी आएको छैन सजिलो हो।
पानी नआएर सजिलो भएछ आज।
यो अर्को भर्खर नयाँ पनि रोपेको रहेछ होइन धनियाँ।
नयाँ हो त।
बिउ छरेपछि कति महिनामा चाहिँ धनियाँ बेच्नु मिल्छ?
एक महिनामा
एक महिना। सबै यसरी नै सबै ठ्याक्क ठ्याक्क बराबरको मुठा बनाउनु पर्यो।
बराबरको
कसरी छ धनियाँको अहिले एक मुठालाई कति पर्छ?
छैन भाउ त धेरै 6-7 रुपियाँ होला।
6-7 रुपियाँ। यो कोपी खेती, आलु खेती, मटर खेती भन्दा यो धनियाँ खेतीबाट फाइदा हो?
अब यही हुन्छ अलिअलि कोपी रोप्ने उ त्यस्ता हुन्छ नि ती
बिग्रिन्छ।
सबै गाँठा आउँछ, गाँठाहरू
किन त्यो कोपी गाँठा परेर हो? गाँठा आएर यो ठाउँमा गाँठा नआउने कोपीको बिउ पाउँदैन होइन?
अहिले पाएन, नभए पाउँथ्यो।
ए, त्यो एकदम किसानलाई चाहिँ समस्या यो कोपी खेती गर्दा पनि गाँठा आइहाल्छ।
अहिले सर्टेज भइदियो नि त बिउ अनि
यो बिउ नपाएर पनि हो।
बिउ नपाएर हो।
ए,
एक महिनामा एकपल्ट फल्छ अनि
अनि फेरि तुरुन्तै अर्को लगाउनु सकिन्छ सकिँदैन?
यो सकिन्छ त। अब यहाँ यो निकालियो फेरि लगाइहाल्नु पऱ्यो।
फेरि यो गरेपछि फेरि लगाउनुहुन्छ धनियाँ। अनि एक एक महिनामा यसले चाहिँ आम्दानी दिइरहन्छ।
एक एक महिनामा
धेरै झरी लाग्यो भने कुहिएर सकिन्छ।
झरी लाग्यो भने बिग्रिन्छ, झरी लागेन भने
पानी धेरै आयो भने होइन? ए,
त राम्रै हुन्छ।
कतिको बेचिसक्नुभयो तपाईँहरूले धनियाँ?
अब बेच्न त अब त्यति हिसाब पनि क्लियर राखेको हुँदैन।
तर कोपी जति त हुँदैन होइन? कोपी चाहिँ ठुलो ठाउँमा लाउनुहुन्छ,
कोपी जति चाहिँ ठुलो ठाउँमा लाउँदा जस्तो हुँदैन यो। अब
धनियाँ चाहिँ अब थोरै थोरै खेती गर्नुहुन्छ।
ठुलो ठाउँमा लाएर यसको सुहाएरै गर्न सकिँदैन, यसलाई गोड्नै हैरान हुन्छ।
सानो जिनिस
गोड्नुलाई चाहिँ समस्या हो यो?
यो गोड्नु दुईपल्ट गोड्नुपर्छ,
यो तपाईँहरूले पहिले गोडिसकेको यो धनियाँ?
दुईपल्ट गोड्नुपर्छ यसलाई।
ए, त्यो चाहिँ समस्या छ है। यो त अलिकति सानै देख्छु नि त यो बिरुवा धनियाँको,
यो बिग्रिन नि थाल्यो सानै। अब
त्यही भएर हतार गरेर निकाल्नु भएको।
बर्खाको यो अब यस्तै हुन्छ।
ए, आज कति मुठा जति टिप्नुहुन्छ?
आज हामी 400-500 लाए अनुसार टिप्न लाउनु पर्यो।
400-500। ए,
व्यापारीले
व्यापारीले पहिले अर्डर दिन्छ
अर्डर दिन्छ,
कति मुठा मुठा ल्याउनु भनेर चाहिँ पहिले अर्डर दिएपछि त्यो अनुसारले तपाईँहरू ठ्याक्कै गनेर टिप्नुहुन्छ।
100 गनेर टिप्छौँ।
ए, त्यसो हुँदा चाहिँ सजिलो होइन त?
अब यहाँ टिपो टिपो अनि गनौँ।
यी बुटे छिर्के सबै फाल्न पर्छ यस्तो।
ए, पुरै बुटे छिर्के छाट्नु पऱ्यो होइन?
भुटे छिर्के
हो
यो भुटे छिर्के त
एकदम हरियो मात्रै पठाउनु पऱ्यो, दिनु भएन।
दिनु भएन नि त। अब यो हामीले नि खाँदैनौँ, मान्छेहरूले नि खाँदैनन् भन्नु पर्यो यसलाई।
हो। ल, यसरी चाहिँ नि होइन डोकोमा यो चाहिँ तयार भइसकेको बजार जानलाई। धन्य के छ हौ अनि मिसको आज चाहिँ नि पुरै तपाईँले चाहिँ नि पुरै बिदाको दिनलाई गरिहाल्नु भयो।
आज बिदाको सदुपयोग छ हो मिसको।
मिसलाई आज हामीले खेतालो बोलाएको
मिसलाई पैसा नदिँदा नि हुन्छ मिसलाई,
हुन्छ।
मिस त फ्रीको खेतालो हो नि,
कहाँ पैसा दिनु,
हँ?
फ्रीको खेतालो हो नि मिस त कहाँ नि।
पैसा त दिँदैन,
पैसा चाहिँ दिनु हुँदैन है मिसलाई।
दिँदैन पैसा चाहिँ।
मिसको त जागिरै खाइसक्नु छैन मिसलाई चाहिँ नि के, मिसको त
अहिले
पछाडि टेक्न हुँदैन। यहाँ यो घरका बा फेरि भरे राम्रै मर्नै नसकेका छन्, कराउँछन्।
बन्दाकोपी पनि
मात्रै उता टेक्दा
के भन्नुहुन्छ हजुर?
ए पछाडि
त्यो अमृतै गरेको टेको भने कराउँछन् ती बाले।
रोकेर कसरी हेर्नु हुँदो रहेछ हेर्न चाहिँ फेरि।
ए होइन, टेकेको छैन, टेकेको छैन होइन। दुःख पनि त छ नि त होइन।
हो त,
यो अब हेर्दाखेरि सजिलै बजारमा चाहिँ नि पैसा हुनेहरूले चाहिँ नि दाम मोल गरेर किनेर खान्छन्, तर यो उत्पादन गरेर बजारसम्म पुर्याउनको लागि किसानको त धेरै नै कष्ट छ नि होइन?
बोकेरै पुर्याउनु पर्छ।
बोकेर पुर्याउनु पर्यो।
पानी आयो भने प्लास्टिक ओढेर उखालेर जरा नि धुनुपर्छ, गाह्रो छ नि।
ए, यो जरा पनि धुनुपर्छ पानी आयो भने।
हो
पानी आयो भने थुप्रो माटो बोक्छ अनि यो धन्यैमा लाग्छ त।
ए, धनियाँमै लतपत हुन्छ,
अनि
अनि यो जराले गर्दा
अनि त्यो भएको कारणले गर्दा चाहिँ जरा धोएर लानुहुन्छ।
यो टुप्पीपट्टि लाग्छ नि त।
त्यत्रो दुःख गर्दा पनि किसानलाई नै मार पर्छ के हो?
किसानलाई मार्नुपर्छ भनेपछि किसानलाई केही गर्दा पनि
सजिलै सुख
गाह्रो छ नि हौ किसानलाई,
सजिलो छैन।
सजिलै छैन
बिउ पाउँदैन त्यही गाह्रो, पानीले बोज्छ त्यही गाह्रो।
अनि व्यापारीहरूलाई त फाइदै फाइदा छ नि होइन?
व्यापारीलाई त यस्तो हामीले दुःख गरेर निकालेर दिएकै छ अनि फाइदा छँदैछ नि।
त्यही त व्यापारीलाई भन्दा पनि अब बिग्रिन्छ ओर्छ, घाटा लाग्छ व्यापारीलाई पनि। नेताहरूलाई चाहिँ सजिलो।
नेतालाई सजिलो है।
नेतासँग त नि बोरा बोरा पैसा तपाईँको त्यो उहिले धानको ढिकुटी भन्थ्यो होइन, धानको ढिकुटी जस्तो त अनि ढुकुटी बनाएर पैसा राख्दो रहेछ नि त, देख्नुभयो?
सबैभन्दा सजिलो चाहिँ नेताहरूलाई नै हो।
बेग्लै कोठा हुँदो रहेछ पैसा राख्ने
बेग्लै कोठा पुरै। अब गाउँघरमा एउटा के भन्छ, एउटा 6-7 माउ भैँसी पाल्ने जत्रो ठाउँ त पैसा राख्ने हुँदो रहेछ नि त।
हुँदो रहेछ त, एउटा कोठा सिँगै हुँदो रहेछ।
अब हामी एउटा टोइलेटको पनि कर तिरिहाल्छौँ, अब त्यही कर सर यसो त्यसो गरेर सदुपयोग गरेर नि उनीहरूले राख्नु पर्यो नि त।
हो नि। अनि त्यो ठाउँमा पुऱ्याउनु त हामी नै होला नि त।
अनि त्यो ठाउँमा पुर्याउने हामी नै हो र त भनेको त मैले।
अहिले नेताले नै गल्ती गरे,
नेताले गल्ती गरे है, तपाईँलाई पनि नेताहरूको गल्ती लाग्यो?
गल्ती लाग्यो मलाई त,
अनि त्यो नेताहरूले कुटै खाँदा चाहिँ कस्तो लाग्यो?
खुसी नै लाग्यो। अब बेहोराले खाएको
थाहै नि अब उनीहरूको बिहोरा खुस्काइ
मर्ने बेलामा कुटै
मलाई त खुसी लागेन हौ, बुढेसकालमा खाएको देख्छ त बिचरा, माया लाग्यो।
माया लाग्यो नि कुटेको देख्दा त।
हामीले पनि त्यो काम गऱ्यौँ भनेदेखि कुट्यो भनेदेखि खुसी नै मान्छन् अरूले।
बुढेसकालमा कुटाइ खानुभयो त माया लाग्यो।
सेतै फुलेको मान्छेलाई बङ्के बङ हानेर त अनि माया लागिहाल्यो नि।
रक्तमै बनाएर होइन,
अनि
त्यो
नाङ्गो झारो पारेर नि।
एउटालाई त सुताई सुताई खुट्टामा सबैतिर हाने।
तरिका चाहिँ कुट्ने तरिका चाहिँ अलिक
अनि त्यो खोलामा खेदाइ खेदाइ चाहिँ नि बागमतीमा त्यो के अरे बाँदर धपाई गरेको चाहिँ देख्नुभयो भएन?
खेलाइ खेलाइ अनि
बिचरा फिल्ममा हेरिन्छ त्यस्तो अलि रियल देखियो।
आफ्नै देशमा देखियो नि अन्तको देख्दा देख्दै।
आफ्नै नेपाल आफ्नै ठाउँमा देखियो, फिल्ममा चाहिँ त्यसरी हेरिन्छ।
पहिले अरू अरूको देशको नभए फिल्ममा देखिन्थ्यो होइन,
अरूको देशमा यस्तो भयो अरे भन्ने सुन्नमा आएको थियो, अहिले आफ्नै देशमा देखियो नि।
पैसा तिरी तिरी फिल्ममा हेरिन्छ, अहिले आफू रियल आफ्नै आँखाले देखियो।
अब मर्न आँटे कि ल्याएको छ, राम्रै हिँड्दा पनि घचाक घचाक गर्ने
प्रत्यक्ष
गचे गचेको
नेता
अब
त्यो प्रधानमन्त्री उठबस गर्दा पनि मान्छे चाहिन्छ
प्रधानमन्त्री। त्यही त
चाहिन्छ।
होइन।
होइन, चाहिने चाहिने मोटी उस्तै उमेर गएको,
अब उमेर गए पनि अब राम्ररी अलिवार भए पनि राम्ररी चलाइन् भने त ठिकै होला। फेरि अस्तिकै जस्तो फेरि कुटाइ
कुटाइ खानु पऱ्यो भने चाहिँ
होइन,
खानु पऱ्यो
गाह्रो होला त्यस्तो
यस्तो होला नि त।
भने चाहिँ गाह्रो
अब अहिलेको प्रधानमन्त्री त अब पूर्व मन्त्रीहरूले कुटे खाएको देखेर पनि उहाँ त सचेत भइहाल्नुहुन्छ नि
सचेत
हो।
होइन।
त्यो पनि हो हुन चाहिँ।
नभए जनताले कुट्ने रहेछ नि त नराम्रो काम गर्नु थाल्यो भने।
मार्ने रहेछ नि कहाँ कुट्ने।
त्यो त अब
यहाँ अब हेर्नु त किसानको यस्तो दुःख छ, न किसानको चाहिँ नि बजार भाउको न व्यवस्था गरिदिएको छ चाहिँ नि होइन। एउटा चाहिँ नि सरकारले चाहिँ नि यसलाई चाहिँ नि एउटा चिसेको व्यवस्था गरेर यो अफ सिजनमा जस्तो जुन बेला चाहिँ नि धनियाँ उत्पादन हुँदैन, जुन बेला बन्दाकोपी उत्पादन हुँदैन, त्यसलाई राखेर त्यो सिजनमा किसानहरूले बेच्नु पाउने हो भने त बाह्रैकाल चाहिँ नि होइन, बाह्रैकाल चाहिँ नि किसानलाई पैसा आयो नि।
भाउ लागेको बेला चाहिँ बेच्न पाउनु नि हामीलाई पनि फाइदा हुन्छ।
आउँछ नि
अनि अब एक सिजनमा निस्किन्छ, धेरै निस्किन्छ, धेरै निस्केपछि राख्ने ठाउँ हुँदैन, अनि व्यापारीले 2 रुपियाँ र 3 रुपियाँदेखि भाउ लगाइदिँदैन।
त्यही हो,
अनि किसान जहिले मारको मार, नेताले चाहिँ नि एउटा घर जत्रोमा पैसा राख्दो रहेछ।
पैसा राख।
गाउँघरमा 6 जना परिवार आँट्ने
एउटा घर जत्रोमा
कोठामा
कोठामा चाहिँ नि पैसा राखेर बस्छ,
पैसा राख्छ।
अनि जनताले नेतालाई नकुटेर कसलाई कुट्छ नि त।
अब आफ्नो घरमा मात्रै राखेर नपुगेर अब नातेदारमा पनि राख्छ भनेपछि अनि अब
नातेदारतिर पनि पुऱ्याउँदो रहेछ भनौँ न। अनि
छोराछोरी हुनेले त छोराछोरीले खान्छन् कि भन्ने आश पनि हुन्छ, छोराछोरी नहुनेले चाहिँ कसले खान्छ भनेर थुपारेको त।
होइन त्यत्रो पैसा चाहिँ फेरि छोराछोरी हुनेले पनि कहाँ सक्छन् त?
अब होइन, त्यो त अब पुस्ता पुस्तालाई राख्यो होला।
सम्झिनु त हामीसँग 1 लाख रुपियाँको बिटो भयो भने हामीलाई एक वर्ष इनफ पुग्छ भन्ने हामीलाई हुन्छ भनेपछि
हाम्रो धनियाँभन्दा धेर पैसा हुँदो रहेछ, के गर्नु।
धनियाँ
हामीलाई यसो 2-4 हजार भेटेदेखि नि यसो भात खान्थ्यौँ दुखी गरिबले भने जस्तो हुन्छ।
हुन्छ,
नेताहरूलाई बोरा हालेर पोको पारेर राखेका हुन्छन् भरे भोलि।
बोरामा हालेको छ, बक्समा हालेको छ, बोराहरूमा नआँटेर थाक मिलाएर राख्दो रहेछ नि।
त्यही त कार्टनमा, अहिले त कार्टन छ नि त।
ऊ कपडा दोकानमा कपडा दोकान साउजीले कपडा थाक मिलाएर राखे जस्तै होइन पैसा त्यहाँ त।